एकछिन।
कति मान्छे के भयो, के खबर आयो?
यसो ठाकुर सरलाई सोध्नु न सर, मैले त्यस्तो हेरेकै छुइनँ। यहीँ हुनुहुन्छ ठाकुर।
यो बारेमा हामी डाटा कहीँ पनि नदियौँ, डिटेल केही पनि छैन।
मास्क र ग्लोभ्स छ भने प्लिज डेड।
एउटा विचार गरेर चाहिँ तपाईँको टावरमा रेस्क्यु टुलको ज्यादै कमी एकदमै दिपेन्द्र हामी बसेर त्यो पनि म कराउनु गएको सर, त्यो हाइड्रोलिक चाहियो, त्यो तपाईँको भएन।
रेस्क्यु टुल भयङ्कर कमी एक। त्यसपछि सुन्नुहोस् अर्को कुरा, तपाईँलाई यहाँ हेर्नुभयो, तपाईँ पहिला पछि आउनुभयो
म दौडेर गएर आफै जेसीबीमा बसेर लिएर आएँ म अहिले।
होइन
त्यो त हामी त्योभन्दा पहिलाको सुन्नु,
जेसिबी आफै बसेर लिएर आएको।
अर्को कुरा त्योभन्दा पहिला त हामी आएको पोइन्टबाट तपाईँको जुन हो नि, त्यो पोइन्टबाट यहाँ बाउ पोइन्टमा बस्न त्यहाँ त्यहाँबाट यहाँ आउन फेरि हो नि त, हुँदै भयो।
भन्दैको
यो पोइन्टहरूलाई हामीले फेरि
यहाँ कहाँ काँडे तारले काट्यो यार,
हो र
चिसो भइरहेछ, रगत हो कि त्यहाँ खाल्डोमा पनि पऱ्यो।
देखाएको छ कि छैन, बोलेको छ कि छैन?
के
के हुन्छ अब यस्तो?
कसो हामी नै जाने रहेछौँ सर त्यतातिर आउनु त्यो मिटिङ सर त्यो बेलाको सम्झिनु न, टर्किसको वेट फिल्ड
होइन सबै
होइन, यो त ड्राई यो त अब छ नि सुनिल सर,
नभएर ड्राई फिल्ड आएको रहेछ नि त। हामी त्यो बेला पनि त्यसरी नै आएको हो नि सर।
02 दिएपछि 02 approach, then it decided to go 20, again go ramp, then making approach, not able to making proper approach, then hitting that
के चिज
त्यो
तपाईँको यो पहिले यसको त्यो यो त उतातिर
कसले सीतारामले
टावरमा त अब
गएको थियो अरे, डोमेस्टिकतिर, हाम्रो चाहिँ आर्मीको उतिर गएर टावरको माथिबाट टर्न अलिकति टर्न गरेर यो रनवेतिर आएको हो।
झन्डै टावरमा झन्डै हामीलाई हामी त त्यहीँ तल मिटिङमा थियौँ होइन, त्यहाँ
अनि यो पोजिसन ठ्याक्कै मिलेको कारण
तर यसले धेरै सेभ गरेछ है।
आने अब त धेरै बिचरा जोगाएर आयो,
त्यही भने
इमर्जेन्सी डिक्लेयर गरेको थियो
थाहा केही पनि कम्प्लिट टेक्निकल कन्डिसनमा
थिएन थिएन
भनेको पहिला यताबाट ओभरसुट गरेको र
होइन, ल्यान्डिङ मात्रै नगरेको, यो युज नगरेको, यता आएको
मिन्स यता ल्यान्डिङ
उता आएको के टेलविन्ड बढी भएर
चेन्ज मात्रै गरेको।
के हो
के कारण थाहा भएन। हामीहरू माथि मिटिङमा थियौँ, टावरले
आइआई
सीतारामजी त हुनुभयो, उहाँहरू
then then उल्टा
को थियो सर आज
दुईजना नानी र त्यो हाम्रो कर्ण भाइ थियो, सबजना थियो, दुईजना नानीहरू लिएर बिचरा के भन्ने केही इभेन्ट गरेको छ दुईजना हेर्नुहोस् क्या, गरेर उत्तम हात बिचरा उता के भन्नु नगर नगर जे सब चिज देख्दाखेरि यत्रो म आफै परेको जुम्लामा एक्लो थियो भने कम्प्लिट भोलि काम गर्दा जुम्लामा हो नि त, डेल्टा अल्फाको सबैजना
होइन, अब लेडिजमा त्यस्तो हुन्छ, लेडिजमा छवि म त्यो कहाँ छ मैले हेर्ने पऱ्यो। उहाँ अहिले भर्खर बाबुरामजी भित्र पर्ने मान्छे आएर जानुभयो।
बाबुरामजीको कुरो छोड्नु, बाबुरामजी त्यस्तो फिलै मैले जति फिल गरेँ
ओर्लिने बेला भयो भने पछि चङ परेको थियो होला है।
यो त यसले नउतारेको निकाल्नु सक्ने।
प्याक गर्नु, मेल फिमेल हेर्नु, प्याक गर्नु भइहाल्यो। नसकेपछि यताबाट गयो, एक राउन्ड लायो, लाउने क्रममा उसले यसरी चाहिँ आयो कि अनि यहाँ छ कि तिम्रो एउटा पुरानो रनवे छ नि यहाँ, उसले त्यसलाई टार्गेट गर्यो कि।
रोज हजुर ए अलिक मान्छे हटाइदिउँ न, अब त मान्छे हट्यो लगभग।
एक राउन्ड लायो, लाउने क्रममा उसले यसरी चाहिँ आयो कि अनि यहाँ छ कि तिम्रो एउटा पुरानो रनवे छ नि यहाँ, उसले त्यसलाई टार्गेट गर्यो कि।
रोज हजुर ए अलिक मान्छे हटाइदिउँ न, अब त मान्छे हट्यो लगभग।
प्रधानमन्त्री
अहिले गृहमन्त्री आउनुभयो,
गृहमन्त्री
फर्किनु भयो।
ए भाइ, अब सिभिलियन जति छ उहाँहरूलाई राम्रो तरिकाले भएर अलिकति डिस्टेन्समा राख्नु पर्यो, अरू सेक्युरिटीले यहाँ कर्डन गरिदिनु पर्यो कि। ल ल ल सबैलाई गर्नु, स्विप गर त ल। अझै अझै पछाडि जानुपर्छ, अझै एम्बुलेन्ससम्म कभर गरिदिनु।
यो खरबारीसम्म आग लागेर झन्डै यो आगो यता आएर गोठाटार मूलपानीतिर पर्ने काँडागारीसम्म आइपुग्नेवाला थियो। यसलाई दमकलले नियन्त्रणमा लियो र सेना र प्रहरीले यो आगो नियन्त्रणमा लिएर सल्लाहको पिरोले आगो नियन्त्रणमा लिएको यहाँ देखिन्छ।
उद्धारका लागि आएका एम्बुलेन्सहरू, तर अधिकांश शवहरू छन् यहाँ। सबै शवहरूलाई झिकिसकिएको छैन। शवहरू निकाल्ने क्रम जारी छ। नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी, विमानस्थलका कर्मचारीहरू शव निकाल्दैछन्। महिला पुरुष शवहरू छुट्टै पोस्टमार्टमका लागि पोकामा राखिँदैछ। यो शव वाहनले यहाँबाट लगिरहेको छ। त्यो पर देखिरहेको पहेँलो जति पनि पोकाहरू छन् त्यो सबै पोकाहरूमा शव छ। यो बङ्गलादेशबाट आएको विमान त्रिभुवन विमानस्थलको उत्तरतर्फ, उत्तर दक्षिणतर्फ धावन मार्गबाट झन्डै करिब 1 किलोमिटर, 800 मिटरदेखि 1 किलोमिटर तल आएर दुर्घटना भएको छ। धावन मार्ग ठिक छ। धावनमा अहिले विमानस्थल बन्द गरिएको छ, तर विमान अवतरण र उडान गर्न सक्छन्। एउटा स्काभेटरले आग लागि भएको जहाजलाई पन्छ्याएर शव निकाल्ने काम हुँदैछ। आगो करिब करिब नियन्त्रणमा आइसकेको छ। अहिले यहाँ जहाजको इन्धन, त्यसपछि मान्छे जलेको अनि विमान जलेको दुर्गन्ध। यहाँबाट नजिकै बस्ती देखिन्छ। यो काँडागढीतिरको बस्ती हो। मान्छेहरू घरका छतबाट, सटरबाट हेरिरहेका देखिन्छन्। आज काठमाडौँको मौसम त्यति राम्रो छैन, बादल लागिरहेको देखिन्छ। यो पहेँलोमा जति सबै शवहरू हो, शव राखिएको छ। यो यात्रुहरूको शवलाई मुचुल्का उठाइँदैछ। अधिकांश अनुहार चिनिँदैन, पहिचान गर्न सकिँदैन। विभिन्न काठमाडौँका अस्पतालका चिकित्सकहरू, नर्सहरू यहाँ आइपुगेका छन्। शवहरूलाई यसरी प्लास्टिकको पोकामा हाल्ने कार्य हुँदैछ।
घाइते कति भयो?
ओम, केएमसी, नर्भिक, सिभिल तिनवटा हस्पिटल। ओम, नर्भिक, सिभिल तिनवटा हस्पिटलमा शव लगिएको छ। यो आगो नियन्त्रण लिनलाई सल्लाहको पातहरूले आगो नियन्त्रण लिएको देखिन्छ। यहाँ जहाजको इन्धनले आगो लागि भएको यो यात्रुको लगेजहरू।
बङ्गला है।
सानो खालको होइन
एभ्री डे फ्लाइट रहेछ होइन यसको अहिले?
खोइ छैन, त्यो त मैले छैन, तर कहिलेकाहीँ मात्रै हो।
कहिलेकाहीँ मात्रै हो?
कहिलेकाहीँ मात्रै हो।
फेरि अघि आरएम स्टाफले
होइन होइन, कहिलेकाहीँ मात्रै हो। त्यो ताराले गर्दाखेरि यो छाप चिन्ह छ नि। विमान चाहिँ बङ्गलाको सधैँ के अरे रेगुलर हो। मान्छे यार।
इन्धन खसिरहेको छ यो विन्सबाट।
सबै अब डेट नै
एम्बुलेन्स अगाडि लानुहोस्, क्रेन लिएर आउनु पर्यो।
त्यो छ अहिले चाहिँ अब पर्दैन।
यो अगाडि लानुहोस् न, क्रेन लिएर आउनु।
ए दिपेन्द्र, त्यो हाम्रो उसको नाम के हो? उसको छ नि फायरको चिफ के दादा? फेरि बाहिर
सर नमस्कार।
सर नमस्ते।
यो यहाँ फ्युल फ्युल छ। मैले कसलाई भन्नु बढी छैन भने मात्रै यो त जाँच होइन नि, त्यहाँ मजासँग डेड बडी निकाल्नलाई चाहिँ दिनै पऱ्यो होइन। आर्मीले अर्को त्यो पनि त्यो ठिक छ कि यसले चाहिँ माथि उठाएको उठाउँछ नि भनेर कपडा त के
होइन
त्यत्रो फ्युलमा आगो लाग्दैन।
फ्युल त पुरै हो।
ऊ त्यहाँ हेर न,
धारा छ।
त्यत्रो फ्युल बोक्छ होइन।
दाइ यो कति सिटरको जहाज हो?
सेभेन्टी
एटिआर।
बुद्धहरूको जस्तै हो, बुद्ध यात्रीको जस्तै हो,
एटिआर एटिआर हो र?
एटिआरै हो जस्तो लाग्छ मलाई।
यसरी एटिआर हो यो? एटिआर हो यो?
DSC 8।
ए DSC 8 चाहिँ
लिटरको दाइ हो यो।
ए
यो जहाज एकदमै राम्रो।
यो हेभी लाइन। म एक दुईचोटि चढाएको छु यो।
DHC 8।
Dash 8।
उसले ड्यास 8 भन्छ यसलाई कि। आउँछ होला फेरि, आउँछ युएनले यही जहाज चलाउँछ।
यही हो यो टर्बो प्रप हो नि।
टर्बो प्रप हो।
जेट होइन?
जेट होइन।
देखेको थिएन तर सुनेको यही बुद्धको अगाडि पनि थियो नि होइन?
ओहो।
त्यहाँबाट झिरो
जस्तो लाग्यो। कर्डन गरौँ भाइ हो ट्याक्क। चारवटा छुटेछ केटाले, चारवटा जिउँदो मान्छे हाले गाडीमा भन्छ।
यो ठाउँमा नेपाल प्रहरी लागिरहेको छ। नेपाल प्रहरीले कर्डन गर्ने, अरूलाई काम गर्न दिने।
अरूलाई काम गर्ने त्यही त।
यहाँ होइन होइन, यता त होइन होइन।
अहिले चाहिँ यहाँ ठिक भएछ ल। ओके।
एयरपोर्टै हो।
मेरो ब्याट्री सिलिन लाग्यो होइन, मेरो ब्याट्री सिलिन लाग्यो है, कन्ट्याक्ट गर्नु पऱ्यो भने।
सर दिपेन्द्र हामी सबै सँगै छौँ ग्यास एकापट्टि छौँ। अहिले अरू सबै ठिकै छ दाइ, भइरहेछ, पल्टाउने काम भइरहेछ। आर्मीले पनि क्रेन लिएर आएछ, आर्मीको क्रेनले पनि फ्युजलाजहरू उठाउनु खोजिरहेछ, डेड बडीहरू भित्रबाट झिक्नु खोजिरहेको छ।
अहिले आएको छैन हजुर।